चाहिँ हाम्रो लेडीहरूको गेम हुँदैछ। एक गोल लागिहाल्यो, कसरी लाग्यो लाग्यो भनेर त मैले पनि देखिनँ। सुरु त रेफ्री बस्नु पर्थ्यो नि तपाईँ।
कथा बस्तुले मागेन।
ए। प्रेडिक्ट गर्नु न।
नेपालले।
ए, नेपालले होइन क्या?
पनौतीको भाषा भन्छ क्या अहिले।
प्रेडिक्ट।
पेनल्टी हुन्छ हौ भाइ।
पेनल्टी। भाइको प्रेडिक्ट?
पेनल्टी।
सरको?
सञ्जय सर।
सञ्जय सरको प्रेडिक्ट? कताको कताको दुई?
तिम्रो अनुमान चाहिँ कति छ मेरो भाइ, समीर भाइ? कति कति गोल लाग्छ होला स्कोर?
2-1।
गोलमा हानेर रोकिदिन्छ है।
दुई गोल र जिरो गोल। दुई गोल भनेको सट्टा भर्नाले होइन, जिरो भनेको गुराँस बस्तीले केवाइसी।
4-0।
यता पनि छ क्या मान्छे है। मेरो भिडियो मनपर्छ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ don't forget to subscribe my channel for coming more updates. So hello and नमस्ते सेवा सबैलाई, अनि फेरि पनि welcome or welcome back to the brand new episode of Babule Vlogs. अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो आज चाहिँ किसानहरूको महान चाड है, माना रोपेर मुरी फलाउने दिन, धान दिवस। अनि धान दिवसको तपाईँहरूलाई एकदमै धेरै शुभकामना छ। प्लस आज दही चिउरा खाने दिन पनि। अनि सबैजनालाई मेरो तर्फबाट असार 15को एकदमै धेरै शुभकामना होइन। सो स्पेसली किसानहरूको आज सबैभन्दा ठुलो चाड हो। अब उनीहरू किसानले गर्दा त हाम्रो मुखमा चामल पसिरहेछ नि होइन। सो यो कुराहरू चाहिँ बुझ्नुपर्छ हामीले। So huge respect to everyone जसले खेती गर्दै हुनुहुन्छ, उहाँहरूले माना रोपेर चाहिँ आज मुरी फलाउने दिन एकदमै विशेष दिन। सो त्यही हो, अब प्लस दही चिउरा यताउता खाने दिन पनि हो। सो आज हामी पनि खानु लागेको छौँ। अनि हाम्रो चिउरा यहाँ छ। सो म यही चाहिँ अब सबैजनालाई होइन, यहाँ म सबैजनालाई भाग लगाइदिँदैछु। अनि तपाईँहरूले खानुभयो भएन कमेन्ट गर्नु होला। सो कहाँदेखि हेर्दै हुनुहुन्छ है त्यो पनि कमेन्ट गर्नुहोस्। सो हाम्रो एकदमै नजिक छौँ हामी 3K सब्सक्राइबरको। So let's go for 3K. So जतिजनाले पनि मलाई हेर्दै हुनुहुन्छ अनि मेरो च्यानल फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने चाहिँ make sure that you'll subscribe my channel for coming more updates, किनभने 3K बनाउनु पर्ने हुन्छ साथीहरू है। अब 3K family पुग्यो भने रमाइलो हुन्छ नि त। सो त्यही हो, च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले गएर सब्सक्राइब गर्नुहोस् है। सो अलिक आज चाहिँ अलिक ढिलो ढिलो भयो, किनभने ढिलै उठेँ म। ढिलो जहिले नै ढिलो उठ्छु, छिटो त कहिले उठ्दिनँ। ढिलोको पनि साह्रै ढिलो पो उठ्नु थाल्यो त यार, के भयो मलाई यार, अचम्मै हुन थाल्यो। अब के भन्ने तपाईँहरूलाई, त्यही हो, शुभकामना छ त सबैजनालाई असार 15को। प्लस म यहाँनिर लगाउँदैछु, सेट गर्दैछु। अनि हाम्रो चना आलु पनि पाकेको छ। बनाउनु मैले बनाउनु पर्ने, तर होइन, मम्मीले बनाउनु भएछ। म अलिकति ढिलो उठेको कारणले चाहिँ हो कि, अनि भर्खर उठेर फ्रेस भएर म यो रेडी गर्दैछु। अब सबैजनालाई बोलाऊँ अनि त्यसपछि खाऊँ अनि भेट्छु है त तपाईँहरूलाई। अहिले म भेट्छु एकछिनमा। हेर्दै गर्नु होला, कतै नजानु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला है त।
यो थाल थियो त, त्यस्तो थालमा दिएछु।
कुन हो? यो?
भात पनि खानु सक्छ, बासी भात छ बेलुका।
अम्लो अम्लो भएछ। बाई।
मामा?
बोलाएको यसले बोलाएको। कटहर पाटेको पाएकै पाएको।
के हो?
कटहर पाएको कि पाएको। आज छबिनी आमाको बर्थडे भयो।
बर्थडे गर्ने अरे? हजुर। गर्ने अरे?
के गर्थ्यो? मौसमको यहाँ आउने मामा कहाँ छ?
खोइ
म्यासेजमा बोल्दै।
यहाँ चाहिँ हाम्रो लेडीहरूको गेम हुँदैछ। एक गोल लागिहाल्यो, कसरी लाग्यो लाग्यो भनेर त मैले पनि देखिनँ।
मद्रासी ग्याङ अरे।
अब यस पछाडि चाहिँ फाइनल खेल हुन्छ।
ए दाइ त्यसै नगर्नु न,
सडकहरूमा को र आइतबारे गोल हौ होइन सर?
कर्नर किक
केटीहरू
कर्नर किक अरे, अलिक उठाएर कर्नर किक।
कताबाट हान्दैछ? ए यस्तो त हान्दो रहेछ नि, भएन है।
लु हेर त किपरलाई दिनु नि हौ।
ठिक छ ठिक छ, प्रयास राम्रो छ हजुरहरूको, खेल्नुहोस्।
एउटा कसैलाई हान्नु खोज्दा अर्को
यता अडियन्स
सबै निकाल कि थुतुनो चाहिँ ननिकाले मेरो
सुरु त रेफ्री बस्नु पर्थ्यो नि तपाईँ।
कथा वस्तु नै मागेन।
ए
म टाउकोले थाप्छु जस्तो गरेर थापेँ नि।
लु
यहाँ
जस्तो आयो त्यस्तै फर्काउँदैछ हौ।
मैले देखिनँ दाइ गोल कसरी लाग्यो भनेर यता गफ गर्दै थिएँ, अघि गोल लगाइसकेछ।
विजय उप्रेती छैन, नभए त फेरि हेर्नु मिल्थ्यो नि। अब
एउटा चाहिँ राम्रो खेल्दो रहेछ हौ।
मैले देखिनँ क्या गोल कसरी लाग्यो लाग्यो।
कुन पहेँलोको कि तल्लो सेतोको कुन 9 नम्बर?
मार्छ होला है त्यो पनि।
यस पछाडि अब केटाहरूको फाइनल हेर्नु चाहिँ अलिक मजा आउँछ। त्यो हेर्दा चाहिँ यतातिर गएर बस्नुपर्छ छेउतिर, अनि त्यहाँबाट बबाल खिच्छु म।
होइन सेतोको राम्रो खेल्दो रहेछ। एउटा यो कहाँ यो बिचमा बसेको पातलो यो दौडिने पनि राम्रो खेल्छ।
अनि अहिले चाहिँ यहीँ बसेर अलिक गर्मी गर्मी पनि छ, घाम लागिरहेछ नि त।
यो 3 नम्बर 30 नम्बर लगाएको छ नि, यो ठिकै खेल्छ।
नछुई कसरी हुन्छ हौ?
यो टिमले चाहिँ भने राम्रो रहेछ त हौ। क्याप्टेन त
ए हान न ए छिटो, ओइ आयो है गोल।
आम्मो ओ उयो सोनी 9 नम्बर।
खेलेको यो 8को काम छैन, पहेँलोको 8 काम छैन।
ओहो
बरु 12 बजे 13 बजे खेल्छ नि, 13 बजे 12 कि 13 13 13 बजे लग्यो,
ए
आउट भइसक्छ, गोल छोड्दैन।
चार पाँचवटा हात्ती आउनु नि होइन सर, कस्तो मजा आउँछ।
त्यहाँबाट नि
हो त्यो त्यताबाट आयो भने त
गोल छोडेर भाग्छ होला नि त सबै।
म त रुखमा चढेर हात्तीलाई हेरिबस्छु,
हो। म फेरि कम्ता स्पिड कुद्दिनँ।
एकै घर पुगेर सास फेर्छु।
फर्काइहाल्नु नि यार एक गोल त। ए तल कर्नर पाएछ, कर्नर किक
फर्स्ट टाइम
यो 8को काम छैन, ऊ त्यो तल जाने
फर्स्ट टाइम। हाम्रो अडियन्स
यसले पुऱ्याउँछ होला।
ठिकै छ, अडियन्स यतिको। यता माथि कान्लातिर छ।
पुरा ठुलो डिबक्सम्म त पुरा नि छैन कोही। अब एकजना मात्रै भएको भए लिएर आउँथ्यो।
बाख्राकोटको सानो सानो छ क्या हो।
माथिको सानो सानो छ हो, कल्लो कल्लो छ, तलको छिप्पट छिप्पटहरू।
अहिले गोल फिर्काएपछि मात्र भ्लग गरौँ होला, अहिले नगरौँ।
यता आएपछि हेर, यता माथि आएपछि पहेँलो टिम त देखिहाल्यो होइन, मसिनो मसिनो छ। उताको टिम त हेर न, 15 वर्ष यहाँ मिलन सुब्बाको
फुटबल सुरु भइसक्यो।
भयो
कहाँ त प्रेडिक्ट गर्नु न।
नेपालले। ल मैले पनौतीको भाषा भन्छ क्या अहिले भन्नु भने।
ए नेपालले होइन क्या?
ल किन नहुन त।
The predict
पेनल्टी हुन्छ हौ भाइ यार।
युट्युबमा आउँछ क्या,
पेनल्टी,
एक एक गोल लागेर पेनल्टी है।
युट्युबमा आउँछ, सोचेर सोचेर।
भाइको प्रेडिक्ट,
पेनल्टी।
सरको, सञ्जय सरको प्रेडिक्ट।
सञ्जय सर।
कताको दुई?
औ ल ठिक छ। तेरो?
सबिन भाइको कसलाई सपोर्ट हो?
मेरो त गुराँस बस्ती नै हो नि।
ए ल, मेरो भाइ सबिनले गुराँस बस्तीलाई सहयोग गरेको छ, सहयोग मात्रै होइन सपोर्ट पनि होइन।
सपोर्ट पनि।
अनि तिम्रो अनुमान चाहिँ कति छ मेरो भाइ सबिन भाइ, कति कति गोल लाग्छ होला स्कोर चाहिँ?
2-1।
2 चाहिँ कसको?
2 गुराँस बस्तीको।
ए ल, त्यति चाहिँ हुनु पर्यो है।
तेरो प्रेडिक्ट भन् त, कति कति हान्ला? ए फिक्स 100 होइन?
गुराँसले जित्छ हौ। फिक्स उठाउनु परेन अनि।
मार्छ मार्छ केटाहरूले। आफै कुदेर आयो त होइन? यता फेरि काशीले यहाँबाट धपाउँदा कहाँ भाग्छ हौ काशी दाइ? यहाँबाट धपाउँदा कहाँ भाग्छ?
यस्तो लाने क्या।
ए
अब गेम एकछिन गेम एकछिन बन्द भएको छ भन्दै
बाख्रा।
प्राइज अरे हौ सर, त्यो ग्राउन्डभरि भएको प्राइज देख्नु भएन यहाँ?
कुन प्राइस? सूर्यवंशको भनेको ठिक छ, त्यो त राम्रो कुरो हो।
के
ए नाइस।
उनीहरूलाई त पास होला भन्नाले फेरि के भएछ सर?
राम्रो खेल्नु त।
अबुई ला पेनल्टी।
थाहै नै।
दुई दिन म्याचको खुसी एकै म्याचमा दुखी बनाएको।
गोल लाउँदैन, पावर हान्नु पऱ्यो। लाउँदैन, लेखेर राख्नु लाउँदैन, लेखेर पोलमा हान्यो भने रोकिदिन्छ। ऊ भनेको नि। किपरले जिताउँछ त्यसले अहिले हेर्दै गर्नु। हो।
के गरिस्?
मैले त्यही भ्लग बनाएको छ आज असार 15को स्पेसल हेडलाइनमा काम गऱ्यो।
भ्लग बनाइस्? कति कति 15-20 मिनटको?
लगभग एक घन्टाको छ, अब काटेर
एक घन्टाकै हाल्दैन नि, केही नकाटी र बनाएर हाल्दैन।
हेरौँ। टाइम ल्याप्स बनाएको छु।
एक घन्टाको टाइमलाई अनि सोच्ने एक घन्टाको टाइम लाइफ चाहिँ कस्तो हुन्छ होला? तेरो फोन फुटेन?
मेरो फोन होइन, दाइको फोनबाट। मेरो फोन त हुनु पऱ्यो नि, के हो?
ए त्यसलाई भ्लग भन्दैन, फिल्म भन्छ।
एक घन्टालाई त फिल्मै भन्छ नि।
म भ्लगै बनाउँछु।
फिल्म
अनि बिउ फालेको छ एउटा धान रोपेको छ, एउटा बाउसो गरेको छ।
अरे हिरो जिन्दगी अरे
त्रिपलमा खेलाउँछु त, त्रिपल हिरो
triple X,
होइन हौ, 3 and 1
triple X,
तिनजनाले नसक्ने हिरो खेल्छ क्या हाम्रो जिन्दगीमा।
triple एक्सको हिरो चाहिँ त्यो चाहिँ साथीलाई ठिकै हुन्छ। सो यहाँ कति कति हो? 2 गोल र 0 गोल। 2 गोल भनेको सटाभर्नाको होइन, 0 भनेको गुराँस बस्तीको केवाइसी।
तेरो गाउँमा
अघि मैले प्रेडिक्ट यहाँ भ्लगमा के गरेको छु भने 2-1 सटाभर्नाको 1 गुराँस बस्तीको 2 भनेर प्रेडिक्ट गरेको। केटाहरूले प्रेडिक्सनको त धज्जिया उडायो।
तेरो प्रेडिक्सन त साथी अझ काम लाग्दैन।
केही नाच्दैन केटाहरू।
क्राउड त अति छ यार, अति।
4 र 1 चाहिँ हुनसक्छ।
यहाँ हेर्नु ल क्राउड यहाँदेखिको
मलाई 4-0 चाहिँ होला जस्तो लाग्छ।
एक त आउँछ।
यता पनि छ क्या मान्छे। कस्तो भयो?
क्राउड के हो म देखाउँछु त। वा यस्तो दामी क्राउड, वा अलिक जुम हुँदैन रहेछ नत्र दामी क्राउड आउँथ्यो।
यहाँबाट यस्तो देखा न यताबाट।
जुमको लागि त उयो किन्ने हो नि त। जुमको लागि चाहिँ कुन किन्ने भन्न? स्यामसङ अल्ट्रा 23 किन्ने हो।
किन्छस्
यहाँबाट ऊ तल यस्तो बबाल क्लियर देखाउँछ, बब्बाल हान्छ।
किन्छस् त? कहिले किन्ने, भोलि जाने?
किनिदिने हो, मलाई आइफोन छ त मेरो, मलाई किन किन्नु पर्यो?
त्यो क्राउड चाहिँ गर देखा न, त्यो क्राउड गर देखा न।
नदेखाउ न यार, गएर बोल्ने देखा जा त क्राउडमा ल।
त्यहाँको क्राउड केटी त देख्नै भएन नि त्यहाँ चाहिँ।
रक लामा जस्तो नाच्यो त्यहाँबाट।
नाच त ल, कतिको रहेछ यसो होइन, हान्छ यसले।
जिन्दगीले त हानिदिन्छ है, जिन्दगीले त हानिदिन्छ यार, यसले हान्छ।
दुई चार बोतल बियर हानेपछि यसले हान्छ।
के छ होला त्यो सब चिनेको सेलिब्रेटीहरू त।
हो,
अरू बेला पनि हानेकै त हो।
गर्लफ्रेन्ड बाहेक सबै दिदीबहिनी हो।
गर्लफ्रेन्डै छैन
अँ थाहा छ हामीलाई होइन मौसम?
अहिले सिङ्गल छ, अहिले सिङ्गल छ अरे भन्दै थियो।
पिँडा अघि पोख्यो आएर।
अब जिन्दगीभरि सिङ्गल हो।
अँ तेरो त अब त्यो तैँमा खोट छ नि त, त्यही भएर लभ पर्दैन तेरो त।
उसलाई त गर्लफ्रेन्ड चाहिएन, त्यहीँ पल्लोपट्टि खोज्छ
कसलाई? ए यसले त कति खिचा हान्नु त मौसमले।
केटाहरू रमाइलो गर्न आएको कि कसले हेर्न आएको?
मलाई
केटीहरूको कुरा भन्दा केही गर्दैन यार।
धन्न अझै काटेको छैन।
आफू चाहिँ गेम के हुँदैछ भनेर हेर्छु।
बिहे गरेको मान्छे फेरि कुरै छुट्टै हो।
जिन्दगी त उता जाँदा
बिहे गरेको मान्छे कुरै डिफ्रेन्ट हुन्छ। अब हामी कन्याहरूको कुरै डिफ्रेन्ट हुन्छ। अब पछाडि मेरो पछाडि भएको चाहिँ व्यवहारिक मान्छे हो क्या, उसको कुरै डिफ्रेन्ट हुन्छ। जिन्दगी र मेरो फाल्टै, अब यसको फेरि अब झन् डिफ्रेन्ट, महेशजीको झन् डिफ्रेन्ट।
यो ग्राउन्डभन्दा हरियाली यतातिर हरियाली छ।
ए
खै म चाहिँ त्यता देख्दिनँ, यता देख्छु बरु यहाँ माथि।
मेरै गर्लफ्रेन्ड हरियाली छ त्यहाँ। ल गाइज, घर पनि आइसक्यो अनि फुटबल गेम पनि सकियो। अन्त सडवार्नाले जित्यो। मेरो प्रेडिक्सन कस्तो रङ खाइदियो है, ठिकै छ, केही छैन, कहिलेकाहीँ हुन्छ त्यस्तो। अनि त्यही हो, अब यो भ्लग म यतै कतै सिद्धाउँछु। अनि रात पनि पर्नु लागिसक्यो नि त, अब टाइम पनि भयो भ्लग सिद्धाउने। अन्त यो अब अर्को भ्लग योभन्दा बबाल लिएर आउँछु, मुकबाङ ल्याउँछु भनेर सोच्दैछु म होइन। सो हेरौँ कतिको सक्सेस हुन्छ मुकबाङ चाहिँ। अब फेरि एकचोटि बत्ती बालौँ है, फेरि एकचोटि ट्राई हान्नु मन छ अति नै। त्यो अस्ति बिचमा अलिकति रोकिएको थियो नि त, सो तर अब चाहिँ फेरि रिस्टार्ट गर्नु मन छ मुकबाङलाई। सो गाइज त्यही हो, तपाईँहरू हेर्दै गर्नुहोस् है। मेरो भिडियो मनपर्छ, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ don't forget to subscribe my channel for coming more updates भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। सबैजना चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। जय Nepal, peace, love you all.